शङ्कर हरि स्मरारे, हे नाथ शम्भो हर महादेव, हे नाथ शम्भो हर महादेव। हर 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 महादेव, हर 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 महादेव, हर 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 महादेव, हर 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 महादेव। भक्तवत्सल भगवान की। अब यो विस्तार वर्णन हुन गइरहेको श्री शिव महापुराण त आजको दिनमा किन, आजको दिन चाहिँ किन यस्तो भयो त प्रभु भनेर सोध्ने प्रसङ्गमा उहाँ भन्नुहुन्छ, कथम गङ्गा यो चाहिँ दिन चाहिँ कहिले परेको थियो रे भने यो दिन वैशाख शुक्ल पक्षको सप्तमी तिथि परेको थियो। वैशाख शुक्ल सप्तमी भनेको आमा खुवाउने औँसी भन्दा पछि आउने सप्तमी, जुन भूकम्प गएको दिनको तिथि जुन छ त्यसलाई याद गर्नुहोला है। त्यसलाई सप्तमी, त्यो वैशाख शुक्ल सप्तमी हो। आज वैशाख महिनाको शुक्ल पक्षको सप्तमीको दिनमा नर्मदा नामरेको नदीमा गङ्गाजी आउनुभएको हो प्रभु। त गङ्गाजी यो दिन आउनुपर्ने कारण चाहिँ के थियो मलाई बताइबक्सु भनेर सोद्धाखेरि उहाँलाई त्यसको कथा छ, हजुरलाई म बताउँछु, ध्यान दिएर सुन्नुहोस् भन्नुभयो। अघि कुनै समयमा एउटा ब्राह्मणकी ऋषिका नामकी एउटी कन्या थिइन्। कोही ब्राह्मणकी ऋषिका नामले केही कन्या थिइन्। ती कन्याको विधानपूर्वक विवाह गराइदिनु भयो। त्यो जन्ममा त राम्रै कर्म गरेर विवाह गरेका थिए, तर त्यो केटीको पूर्वजन्मको कर्मको प्रभावले गर्दाखेरि बाल्य अवस्थामा बालकालमा तिनी विधवा बनेछन्। तैपनि ती ब्रह्मचर्यमा रहेर बस्ले, ब्रह्मचर्य व्रतमा रहन लागिन्। घरतिर पनि खासै कसरी वास्ता गरेन, माइतै बस्नुपर्ने हो। माइत बसेपछि अब त्यही माइती घरमा बसेर आफ्नो पतिको सद्गति होस् भनेर कामना गरेर तिनले कर्म गर्दै थिइन्। कोही दिन कोही समयमा एउटा मूढ नाम भरेको दानव रहेछ। मूढ नाम भरेको दानवले रूपमा बलेकी शिरमा ढल्की ती केटी देखेर परम सुन्दरलाई देखेछ। त्यसले गर्दा आफू अब त्यो केटीका साथमा सहवासको इच्छा राखेर हरेक प्रकारका कुराहरू गर्न थाल्यो, तर तिनले त्यो कुरा सुनेन। उनले सधैँभरि शिवजीको ध्यान मात्रै गरी शिवजीलाई भन्दा अर्को कसैलाई पनि नसम्झनी। उनी भन्थिन् भगवान शिवजीका लागि के भनेर तिनले पुकार गर्थिन् त्यही भन्थिन् भने, तिमी नै शिव, तिमी नै भोला, तिमी नै शङ्कर हो, तिमी नै शिव, तिमी नै भोला, तिमी नै शङ्कर, शरणमा परे भगवान जेसुकै लौ गर, शरणमा परे भगवान जेसुकै लौ गर, तिमी नै शिव, तिमी नै भोला, तिमी नै शङ्कर हो, तिमी नै शिव, तिमी नै भोला, तिमी नै शङ्कर हो, शरणमा परे भगवान
जेसुकै लौ गर, शरणमा परे
भगवान जेसुकै लौ गर। कैलाशपति गिरिजापति भगवान पशुपति हो,
कैलाशपति गिरिजापति
भगवान पशुपति, शरणमा आछौँ हे भगवान हटाइदेऊ विपत्ति।
शरणमा छौँ हे
भगवान विपत्ति।
हटाइदेऊ
कैलाशपति गिरिजापति हे प्रभु पशुपति हो। कैलाशपति गिरिजापति हे नाथ पशुपति, शरणमा आयौँ हे भगवान हटाइदेऊ विपत्ति। शरणमा पर्यौँ हे भगवान हटाइदेऊ विपत्ति। रात र दिन साँझ र बिहान बसेछु रोएर, रात र दिन साँझ र बिहान बसेछु रोएर, शरणमा परे भगवान नजाउन छोडेर, शरणमा परे भगवान नजाउन छोडेर। रात र दिन साँझ र बिहान बस्या छु रोएर, ओ रात र दिन साँझ र बिहान बस्या छौँ रोएर, शरणमा परे हे भगवान नजाउन छोडेर, शरणमा परे हे भगवान नजाउन छोडेर, प्रभु नजाउन छोडेर, प्रभु नजाउन छोडेर। पुराण पुरुषोत्तम भगवान की। जब यस्ता प्रकारले भगवान शिव शङ्कर भोलेनाथका लागि सम्झना गर्न लागिन्, त्यो मूर्ख दानवले अत्यन्त विकट रूप धारण गरेर तिनका लागि मसँग विवाह गर्ने भए गर, नभए तँलाई मारिदिन्छु रे काटिदिन्छु रे भनेर हातमा हतियार बोकेर गएर झम्टन लाग्दाखेरि बिचरीलाई साह्रै सातो गएको जस्तो भयो। शिव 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 भन्दा भनेर उच्चारण गर्दा गर्दै त्यो जप गरेर भगवान सदाशिवका साथमा अगाडि बढी त्यही शिवलिङ्ग थियो, त्यसैका साथमा गएर अङ्कमाल गर्दाखेरि त्यहाँबाट भगवान शिवजी प्रकट भइदिनु भयो। जब भगवान शिव प्रकट भइदिनु भयो यसरी अब भगवान शिवले हेर्ने बित्तिकै त्यो मुख नामको जो मूल नामको दानव थियो त्यो दानव त्यहीँ भस्म खरानी भयो। त्यसभन्दा पछाडि दया दृष्टिले र तिनी केटीका साथमा ए नानी, तिमीले गरेको तपस्या, तिमीले गरेको दुःख, तिमीले गरेको कष्ट हेर्दाखेरि मलाई साह्रै दया लागेर आएको छ, साह्रै मलाई माया लागेर आएको छ नानी, अब के जान्छ वरदान माग भनेर भन्न लाग्दा भगवान सदाशिवको यस्तो प्रकारको मनोहर वचन सुनेर तिनी ऋषिका नामकी ब्राह्मणकी पत्नी भन्दछन्, हे देवादिदेव महादेव, हे शरणागत वत्सल दिनहरूका बन्धु, सबैका ईश्वर, भक्तलाई रक्षा गर्नेवाला मुड नामलेको दानवले दैन्यले मलाई अब मार्न लाग्दाखेरि मेरो धर्मको रक्षा हजुरले गर्नुभयो भगवान, आज त्यसको वध गर्नुभयो, यसैले म तृप्त छु। तैपनि भगवान हजुरको चरण कमलको जुन भक्ति छ कहिले पनि नछुटोस् भगवान, सधैँभरि शिव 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 भनेर हजुरकै भजन गरेर हजुरकै जप गरेर मैले मर्न पाऊँ, मलाई योभन्दा ठुलो कुरो केही पनि छैन भगवान भनेर पुकार गर्नु हो। अब योभन्दा पनि अर्को ठुलो दोस्रो अर्को वरदान के हुन सक्छ र भगवान, योभन्दा अर्को केही पनि वरदान चाहिएको छैन भनेर भगवान सदाशिवका साथमा यति भनेर चुप लागेपछि शिवजी भन्नुहुन्छ, हे ऋषिका, हे ब्राह्मणकी पत्नी, आज तिमीले जुन वर मागेकी छौ त्यो वर मैले तिमीलाई प्रदान गरेको छु। अब तिमी सुख चित्त आनन्दका साथमा तिमी बस भनेर उहाँले सुनाइदिनु भयो। यही बेला स्वर्ग नदी भनेकी स्वर्गकी नदी गङ्गाजी पनि आउनुभएको रहेछ। शिवजी आउँदाखेरि गङ्गाजी पनि त शरीरमै थियो नि त, आउनु पर्ने शिवजी आए त गङ्गाजीसँगै आए।
गङ्गाजीले भनेन, हे के भन्यो भने, हे कल्याणी, आजको दिनमा चाहिँ आज तिमीले शिवजीलाई भने हुनाले म पनि यहीँ छु, ऐपछि सधैँभरि चाहिँ आउँदिनँ, आज वैशाख शुक्ल सप्तमी परेको दिनमा म यो गङ्गामा, यो नर्मदा नाम रहेको गङ्गामा सधैँभरि आउँछु, ल वर्षै पछि आउँछु, यही दिन पारेर भनेर उहाँले भन्नुभएको थियो रे। हो, त्यही दिन परेको रहेछ कि गङ्गाजीले जुन दिन आउँछु भनेको थियो त्यही दिन उनी त्यो हड्डी सेलाउनको लागि पुगेका रहेछन् होइन। अब गङ्गाजीमा त्यो गाईले गएर चोपल्लेको दिनमा र त्यही दिन गङ्गाजीमा गएर हड्डी सेलाएर अस्तु सेलाएर अब उनले गति प्राप्त गरिन् भने यस्तो प्रकारको महत्त्व रहेको छ शिवजीको भनेर प्रशंसा गर्नुभयो। अब यस्तै प्रकारले कपिला नगरीमा कालेश्वर रामेश्वर नाम रहेका शिवलिङ्ग छन्। पश्चिम समुद्रका किनारमा गोकर्ण नाम रहेका ठाउँमा पनि, गोकर्ण क्षेत्रमा पनि शिवलिङ्गको धेरै महत्त्व रहेको छ। त्यहाँ महाबलेश्वर नाम रहेको शिवलिङ्ग हुनुहुन्छ। शिवलिङ्ग सत्ययुगमा सेतो वर्णको, त्रेतामा रातो वर्णको, द्वापरमा पहेँलो वर्णको र अहिले कलियुगमा कालो वर्ण भएको शिवलिङ्ग भइरहनु भएको छ। यो गोकर्ण क्षेत्र पनि शिवको क्षेत्र भएको कारणले गर्दा सबैजना गोकर्णमा आएर पूजाआजा गर्छन्, गोकर्णमा भक्ति गर्दछन्। रावण नाम रहेको दानवले पनि आएर गोकर्णमै आएर शिवजीको तपस्या गरेको थियो रे। जहाँ अब रावणले तपस्या गर्यो, जहाँ रावणले यज्ञ गर्यो, त्यो यज्ञ भन्ने शब्दलाई अब लोक भाषामा यज्ञ नभएर जज्ञ भन्ने चलन छ नि। हामी यज्ञको लागि जज्ञ भन्छौँ, यज्ञ भन्दैनौँ, जज्ञ चाहिँ भन्छौँ नि, जज्ञ गर्ने भन्छौँ। हो, त्यो यसलाई जज्ञ भने हुनाले यज्ञ डोल, यज्ञ डोल हुँदाखेरि त्यहाँ गोकर्णभन्दा माथि जगडोल भन्ने ठाउँ छ नि त, गाउँ छ नि, त्यो रावणले अब यज्ञ गरेको ठाउँ हो। हो, त्यस्तो प्रकारले गोकर्ण क्षेत्रमा बसेर जसले अब भक्ति गर्दछन् भने तिनले मृत्युलोक मरिसकेपछि यमलोकका बिचमा गएर देख्नु पर्दैन, नरकको दाग अब नरकमा गएर पर्नु पर्दैन, सम्पूर्ण पाप र ताप नाश गर्ने यस्तो प्रकारको यसको महत्त्व छ। सबै अब शिव चतुर्दशीका दिनमा जसले गएर महोत्सव गर्दछन्, शिवजीको पूजाआजा गर्दछन्, महाभारत शिवलिङ्गको पूजा गर्दछन् भने तिनको सबै कल्याण गति प्राप्ति हुन्छ। भनेपछि प्रभु गोकर्णेश्वरको दर्शन गर्नाले कस्तो प्रकारको पुण्य मिल्छ मलाई बताई बक्सु भनेर सोध्न लाग्दा हजुरलाई यही कथा बताउँछु, ध्यान दिएर सुन्नु। अघि गोकर्णेश्वरको महाबलेश्वर शिवलिङ्गको दर्शन गरेर एउटी चाण्डाली पनि तरेर गएकी थिइन् भने ती चाण्डाली कस्ती थिइन्, कसरी शिवजीको सेवा गरिन्, कसरी तरिन्, त्यसको अब सद्गतिको बारेमा बताइबक्छु भनेर सोध्न लाग्दा हजुरलाई त्यही कथा सुन्छु, ध्यान दिएर सुन्नु। अघि कुनै समयमा एउटी चाण्डाली पूर्वजन्मको कर्मले अब कर्म बिग्रेर भएकी थिइन्। सौबिनी नामरेकी ब्राह्मणकी कन्या थिइन्। सौबिनी नामरेकी कन्या युवती थिइन्। ब्राह्मणको पुत्रसँग उहाँको विवाह दिएका कामहरू सुसम्पन्न गराइदिनु भयो। श्रीमान श्रीमती अत्यन्त मिलेर बसिराखेका थिए। कहिले पनि उनीहरूले श्रीमान श्रीमतीले झगडा गरेनन्, दुवैजना एकदम मिलेर बसिराखेका थिए। तर के गर्नु, कर्मको कारणले गर्दा श्रीमान जब नवयुवक बनेका थिए तैपनि उनलाई पति ती श्रीमानलाई चाहिँ रोग लागेछ। रोग लागेको कारणले गर्दाखेरि साह्रै अब घरमा चिन्ता चिन्ता पर्न थाल्यो। अब जराले पनि नछोड्ने, झम्टी झम्टी आउने खालको ज्वरो बढ्ने त्यस्तो खालको भन्नु भन्न लागे सधैँभरि ज्वरो आउँछ, झम्टी आउँछ, ज्वरो पनि सधैँ लाउँछ। भन्न थाले सधैँभरि ज्वरो आउँछ, झम्टी आउँछ, शत्रु सारी सधैँ लाउँछ। हरि हरि झम्टी आउँछ, शत्रु सारी सधैँ लाउँछ। भन्न थाले सधैँभरि ज्वरो आउँछ, आउँछ ज्वरो सधैँ आउँछ।
हरि हरि झम्टी झम्टी आउँछ ज्वरो सधैँ आउँछ। कहिले आउँछ भुङ्रे ज्वरो, कहिले रुगा खोकी, यही रोगले मलाई परलोक लैजाने पो हो कि। कहिले आउँछ भुङ्रे ज्वरो, कहिले रुगा खोकी, यही ज्वरोले परलोक लैजाने पो हो कि, यही ज्वरोले परलोक लैजाने पो हो कि। दिनमा पनि छैन भोक, रातमा छैन निन्द्रा, यही बेलामा जानी भयो पर्न लाग्यो चिन्ता। दिनमा छैन मलाई भोक, रातमा छैन निन्द्रा, यही ज्वरोले लाने भयो पर्यो मनमा चिन्ता। हरि यही ज्वरोले लान्छ क्यारे पर्न लाग्यो चिन्ता। हिँड्न डुल्न नसक्ने भई घटो आहारा, यस्तो बेला कसले गर्नु मलाई सिहारा। हिँड्न डुल्न नसक्ने भई घटो आहारा, यस्तो बेला मलाई कसले गर्ला सिहारा। हरि हरि यस्तो बेला मलाई कसले गर्ला सिहारा। कसले देला तातो पानी, कसले ओखती, ऐया ऐया भन्नु पर्ने मेरो भयो गति। कसले देला तातो पानी, कसले ओखती, ऐया ऐया भन्नु पर्यो मेरो भयो गति। ए ऐया ऐया भन्नु पर्ने मेरो भयो गति। हरि हरि ऐया ऐया भन्नु पर्ने मेरो भयो गति। हरि भक्तवत्सल भगवान की। जब यस्ता प्रकारले अब म बुढो भएँ भनेर बुढो भएको पनि होइन, अब यो रोगका कारणले गर्दा यस्तो बुढो भएँ, अब मलाई कसले माया गर्नु, कसले दया गर्नु भन्दै थिइन्। बिचरा पत्नीले चाहिँ सेवा गर्दै थिइन्। तर समय बित्दै बित्दै जाँदा रोगका कारणले श्रीमती श्रीमान मरे। अब श्रीमान मरेपछि श्रीमती विधवा बनिन्।
यता आउँछु म, नभए यता आउँछु, यता आउँछु।
विधवा बनिन्, उनको श्रीमान भएन। के हो भनेदेखि धव भनेको संस्कृत भाषामा श्रीमानलाई, पतिलाई धव भन्छन्। विवाह नगरेका केटीहरू अधवा, विवाह भएर पति भएका सधवा, अनि मरिगएकालाई विधवा भन्ने हो। अधवा भनेको धव हुँदै नभएको भनेको श्रीमानै नभएको भने, अनि सधवा भनेको श्रीमानसँगै भएको भने, विधवा भने चाहिँ विगतमा भएको अहिले नभएको भने। विगत धवा हिजो भएथे आज छैन भने त हुन्थ्यो त, शब्द त्यही हो, संस्कृत भाषा हो। विगत धवा इति विधवा भने हो, सँगै भन्दाखेरि धव भनेको श्रीमान हो।
हो त्यसो भएको कारणले गर्दा उनी विधवा बनिन्। उनको श्रीमान हिजो थिए आज थिएनन्। अब विधवा बनिसकेपछि अब उनको मन त अब छलछल किन लाग्यो, अब गएर माइती घरमा, अब घरमा कसैले पनि बस्न दिएनन्, वास्ता गरेनन्। माइती घरमा जान्छु भनेर माइती घरमा जाँदिन्, घरमा पनि कलङ्क लाउने यसले भइ उनलाई पिर मान्न थाले। माइती घरमा जाँदाखेरि पनि अब माइती घरमा जाँदाखेरि उनलाई कसैको डर भर केही पनि नभएको हुनाले जो जो केटाहरू छन् तिनीका साथमा लसपस गर्न थालेछन्। यसले गर्दाखेरि छोरी तेरो यो काम राम्रो भएन कि एउटा केटासँग जा, गयो भने फलानासँग गई भन्छन्, ऊ सिद्धियो। होइन भने यो माइती घरमा बसेर फलानाकी छोरी यस्तो काम गर्छ भनेर दुनियाँ संसारले भन्छ, त यहाँ नबस भने माइती घरमा। इष्टमित्र कुल कुटुम्ब बान्धवहरूका कुल कुटुम्बमा घर जाँदाखेरि पनि तिनले सकच ग्राम भनेको चुल्ठा समातेर घिसारेर निकाल्ने। कसैले काहीँ पनि बस्न नदिइसकेपछि बिचारी कहाँ जाउँ के गरौँ भनेर भइरहेको थियो। एक दिन घुम्नको लागि वनमा गइछ। वनमा जाँदाखेरि एकान्तको हिँडेर गइसक्यो हुँदाखेरि एउटा शूद्र कता कता वन वन घुमेको देखेछ। त्यो शूद्रले देखेछ, ओहो केटी त साह्रै राम्री पनि रहेछ, वन वन डुलेको रहेछ। देख्ने बित्तिकै उसले नजिकै गएर देवी म तिम्रा साथमा एउटा कुरा गरौँ है भन्नु, के म मेरो घरमा श्रीमती छैन, तिम्रो पनि श्रीमान नभएको जस्तो छ, म तिमीलाई श्रीमती बनाउँछु भन्नु। उसले अब उसलाई पनि भेटाएको थिएन कोही केटो, केटाले भनेको भनेर त्यही कुराका लागि अब उसले स्वीकार गरेछन्। स्वीकार गरेपछि उसले पत्नी बनायो, उसले पत्नी बनाइन्। तिनका घरमा खाने अन्न भन्ने कुरो केही पनि थिएन, सधैँभरि अन्न चाहिँ थिएन, अन्न खाने चाहिँ मासु मात्रै खाने गर्दथे, किनकि जङ्गलमा गएर पशुहरू मार्ने मासु खाने यस्तै प्रकारको चलन त्यहाँ थियो। हुँदाहुँदै शूद्रका साथमा विवाह गरेको हुनाले तिनीहरूका पाठ पूजा न्यायदान केही पनि हुँदो रहेछ, खालि मदिरा रक्सी मात्रै खाने हुनाले बाहुनकी छोरी उसका साथमा पति उसलाई बनाएपछि रक्सी पनि खाने भइछ अरे। अब रक्सी खाने मासु खाने यस्तै यस्तै प्रकारको काम हुँदै हुँदै जाँदा कुनै समयमा कता कताबाट त्यो व्यभिचारीले घरमा श्रीमान थिएनन्, श्रीमान नभएका बेलामा भेटाएपछि रक्सी टन्न रक्सी खान लागेछ। रक्सी खान थालेपछि रक्सी खाँदाखेरि मासु नभइकन हिजो अस्ति मासुसँग खाने गरेको थियो, मासु नभइकन उसलाई मिठो भएन। घरमा श्रीमान नभए पनि त्यहाँ घर गोठा छँदैछ भेडो, भेडो काट्छु, भेडो खुइल्याउँछु, अनि बाँकी रहेको यो रक्सी चाहिँ भेडाको मासुसँग खान्छु भनेर गएर गोठा अब गई गोठा गएर अब खुकुरी बोकेर गए कि गएर च्वाट्ट काट्दाखेरि त भ्या गरेर करला भने त डुवा गरेर करायो, बाछो र भेडोसँगै बाँधेको थियो, बाछो चाहिँ काटिन्छ। अब रिसावरातीका जोगा रक्सी खाएका बेलामा होस शुद्धि केही पनि नभएको अन्धकार अज्ञानमा गएर त्यो बाछा काटिसकेपछि अब मार्नु मारिहाल्यो, गाईको बाछो मारिसकेपछि अब के गरौँ, उपाय केही पनि छैन भनेर त्यही गाईको बाछोलाई काटिसकेपछि त्यसैलाई मासु बनाएर गाईको मासुसँग रक्सी खाइछ। यही प्रकारले गरिकन आज भो भोलि भो पर्सि भो दिनचर्या बित्दै बित्दै गयो। उसको जीवन बित्दै बित्दै जाँदा अन्तिम अवस्था हुँदा एमा उसको काल आउने बेला भयो, ऊ भुतुक भएर मर्ने बित्तिकै यमराजका दूतहरूले हातै हात र लातै लाताले कुट्दै कुट्दै त्यसलाई लिएर गएर नरकका बिचमा लगेर हालिदिने काम हो। जब नरकका बिचमा हालिदिइसकेपछि नरकका दुःख र यातना सम्पूर्ण अब भोगिसकेपछि अब यसलाई नरकको यातना पो भगवान कहाँ लगेर यसलाई जन्म दिने हो भनेर कुराकानी चल्न लाग्दा एउटा चाण्डालीका घरमा गएर जन्म दिनुपर्छ भनेपछि हुन्छ रे भनेर चाण्डालीका घरमा गएर तिनको जन्म भयो। तर जन्म हुँदाखेरि पनि आँखा नदेख्ने जन्मान्ध भएर जन्मे मान्छे पनि काली, तीमाथि जन्मदेखि अब अन्ध भएको। बाल्यका अवस्थाका बिचमा जब जन्मने बित्तिकै बाउ पनि मरेछन्, आमा पनि मरिन्।
बाबुआमा मरेको, तीमाथि दुखीको सन्तान, सम्पत्ति नभएको, त्यो पनि आँखा नदेख्ने अन्धी बज्जी कसले पाल्नु। अलि हुर्काँदै सानो केटा हुँदाखेरि मा कुष्ठरोग पनि लागेछ, कुष्ठरोग पनि लाग्यो, आँखा नदेख्ने अन्धी, कुष्ठरोग लाग्यो, बाबुआमा नभएको। अब खानेकुरा केही पनि नभएको हुनाले हातमा लट्ठी टेकी टेकी हिँड्थे। उसको भनेको कहाँ हुन्थ्यो बास भन्दाखेरि सबैका घरका रक्षणमा त्यो जुठेलनातिर हुन्थ्यो रे। सबैले जुठो भात फाल्छन् यहाँ, त्यही जुठो भात खाउँला भनेर कुरेर बस्थे। एउटा आरा गएर जुठो भात खायो, अर्का आराको रक्षणमा गएर जुठो भात खायो। त्यो जुठो भात खाँदै खाँदै हुर्काँदै हुर्काँदै बढ्दै बढ्दै गई। अब हिँड्न अलि लौरो टेकेर पनि हिँड्न सक्ने भएर ठुलो भएपछि जवानी हुँदा हुँदै यस्तै तरिकाले वृद्ध अवस्था प्राप्त भयो। बुढेसकाल लाग्दाखेरि कतै जान पनि नसक्ने भएछ। अब कहाँ जाउँ, कसो गरौँ, कोही आउँदैन, नजिक कोही आउँदैन, टाढा जान सकिँदैन, आँखा नदेख्ने अन्धी, तीमाथि बुढी, त्यसमाथि पनि कुष्ठरोग लागेकी, तीमाथि ज्वरो पनि आयो, हेर्ने अब माया गर्ने कोही पनि भएन। हे मेरो भगवान, कस्तो मेरो रहेछ कर्म, सधैँभरि अब कुनै बेला मैले धर्म कर्म केही पनि गर्न सकिने छु त क्यारे भनेर बिचरा आफ्नो कर्मलाई सम्झँदै तिनी भन्न लाग्दछिन्। अघि गर्न सकिनछु दान धर्म, सधैँभरि रुँदै हिँडे कस्तो कर्म। अघि गर्न सकिनछु दान धर्म, सधैँभरि रुँदै हिँड्ने कस्तो कर्म। अघि गर्न सकिनछु दान धर्म, सधैँभरि रुँदै हिँड्ने कस्तो कर्म। हरि हरि सधैँभरि रुँदै हिँड्ने कस्तो कर्म। कस्तो रहेछ मेरो त फुट्या करम, हिँड्न डुल्न सक्दिन म कसो गरौँ म। कस्तो रहेछ हरे हरे फुट्या करम, हिँड्न डुल्न सक्दिन कसो गरौँ म। कस्तो रहेछ हरे हरे फुटेको करम, हिँड्न डुल्न सक्दिन कसो गरौँ म। हरे हरे हिँड्न डुल्न सक्दिन कसो गरौँ म। जसले देखो मलाई त पर्छ हेर थुक्नु, अभागी कराउँदै म हिँड्छु हेर घाँटी सुकाएर, कोहीले पनि दिँदैन हिँड्छन् लुकाएर। कति माग्नु मैले हेर घाँटी सुकाएर, कोहीले केही दिँदैन हिँड्छन् लुकाएर। कोहीले केही दिँदैन हिँड्छन् लुकाएर। कोही छैन म झैँ कोही छैन संसारमा म जस्तो अन्जान, मलाई पनि तिम्रै धाम लैजाऊ भगवान। कोही नै छैन यो संसारमा म जस्तो अन्जान, मलाई पनि तिम्रै साथमा लैजाऊ भगवान। हरि हरि मलाई पनि तिम्रै साथमा लैजाऊ भगवान। हरे मलाई पनि तिम्रै साथमा लैजाऊ भगवान। भक्तवत्सल भगवान की। यसरी पुरेसका लागेपछि त्यो यताउति हिँड्ने गएछिन्। अब त काहीँ पनि मान्छे कोही पनि छैन। गरासो एक दिनको कुरा हो, सबैका रक्षण रक्षण डुलेको कसैले केही पनि राखेको छैन। अहिले चाहिँ रक्षणमा जुठो भात राख्दै हुन्थ्यो, यो दिन त जुठो भातै राखेको छैन कसैका घरै। यसो हेरेको घरमा बोलाउन थाल्यो, बोलाउँदा कोही बोल्दैन। अनि अर्तिर परतिर मात्रै कालाङ बुलुङ गरेको आवाज आयो। कहाँ होला भने शिवजीको मन्दिरमा चाहिँ मान्छे गएर कि घरमा कोही पनि ढोका थुन्दा गएका छ। सबैका घरमा ढोका थुन्दा गएका। त्यो दिन किन ढोका थुन्दा गएका थिए भने त्यो दिन शिवरात्रिको दिन थियो। शिवरात्रिका दिन पूजा गर्नको लागि भनेर सबैजना गए। कसैका घरमा व्रतका दिन कसैले खाएन, कसैले पकाएन, नखाने भनेपछि कसैले पकाएन, नपकाएपछि त्यसलाई भनेर कसले पकाएर त्यहाँ राख्दैन, त्यहाँ खानेकुरो भएन। अब जहाँ जहाँ मान्छे छन् त्यतातिर शिवरात्रिको समय भएको हुनाले त्यतैतिर अब जान लागेछन्। बिस्तार बिस्तार घस्रँदै पस्रँदै गर्दै गर्दै जाँदा खान देलान् लाउन देलान् भन्ने अब ईशाले गरिकन यताउति डुल्न लाग्दा लाग्दै अब त उहाँ कहाँ पुगिन्छ भने त्यो चाण्डाली घुम्दै घुम्दै अब त्यही शिवजीको मन्दिरमा पुगिछ। सबैजनासँग खाने योग्य कुरा खानेकुरा लिए भन्थे, अब त्यहाँ कसैले केही पनि ल्याएको थिएन। त्यही पूजा साधन भन्दा पूजा गर्ने भन्दा सामान केही ल्याएको थिएन। सबैजनाले दिन्थे, त्यही पूजा साधनमा भएको बेलपत्र फुलहरू दिन्थे। अनि उसलाई त्यो ला तेरो हातमा भन्दाखेरि रिसाले अन्त ऊ फालिदिन्थे। गर्दा गर्दै ढोकाको छेउमा पुगिन्छ। ढोका छेउमा पुगेपछि मलाई खानेकुरो ल्याउन माग भनेर माग्थे। माग्दाखेरि अनि अरू सबैले लिएर गएर त्यसैलाई ला भनेर दिन्थे, त्यही बेलपत्र दिन्थे। अनि रिसले फालिदिन्थे। फाल्दाखेरि आँखा नदेख्ने मान्छे फाल्दा कता फाल्दा भन्दाखेरि त्यो शिवलिङ्गमा गएर पर्थ्यो अरे। अर्को मान्छे आउँदाखेरि पनि पारा त्यही भयो। फेरि अब त्यहाँभन्दा पछाडि नमागिकन दिन थाल्यो कि मान्छेले कुरो बुझ्दैन नि त, मान्छेले कुरो बुझ्दैन क्या। अब पहिला पहिला चाहिँ उनीहरूलाई माया गरेर दिएको, अनि पछि पछि आउनेले ए यो मन्दिरको पुजारी रहेछ क्या रे, सबैजना यसैको हातमा राख्नु पर्ने थियो नि बेलपत्र भनेर अर्काले चाहिँ अरू आउनेले पनि त्यसको हातमा बेलपत्र राख्ने, उसलाई रिसले ऊ फालिदिने, अर्की आउँछ फेरि बेलपत्र उसको हातमा राखिदिने। अब अगाडि लाइन गर्दा जति लाइन आउँछ उसैलाई बेलपत्र दिने, ऊ रिसाले त्यही शिवजीका थाप्ला फालिदिने गरेर रातभरि पूजा गर्न थालिन्छ। फेरि यो संसार गतानुगतिको लोक हो। अर्काले के के गर्यो त्यही त्यहीको पछि लाग्छ, राम्रै ठाउँ कुरो भन्ने कुरो बुझ्दैन हेर्नु। लहै लहैमा क्या, लहै लहैमा कसले के के भन्यो त्यही त्यही लहै लहैमा लाग्ने बानी हो नि त। अब यो लहै लहैमा लाग्दाखेरि भएको कुरो पनि सत्य कुरो नै हराउँछ भन्ने कुरा चाहिँ एउटा सानो दृष्टान्त भनिन्छ। एकजना जोगी महात्मा रहेछन्। जोगी महात्माको कमण्डलु रहेछ। कमण्डलु भएपछि यस्तै पर्वको बेला रहेछ। पर्वमा नुहाउन जान गएको उनलाई पनि के लोभ लागेछ भनेदेखि बल्ल बल्ल अलिअलि पैसा कमाएर ल्याइछु, एक कमण्डलुमा हालिछु। अहिले यो पैसाका लोभले मान्छेले कमण्डलु चोर्न सक्छ भने जस्तो उनलाई मनमा लागेछ र खोलाका बगरमा बालुवा थियो, त्यो बालुवालाई अलिकति खोसेर त्यहाँ कमण्डलु थुपारे। अनि सानो अनि थुपारे छोपिसकेपछि अलिकति फेरि थाहा नपाइला भनेर अलिकति बालुवाको अलि माथि उठाए, फेरि अलिकति फेरि बालुवा थुप्रो अर्काले उठाएपछि नदेखेला नबुझेला भनेर उनले एउटा सानो सिन्को लिएर आएर त्यहाँ घोचेर राखे भने त्यति गरेर उनी नुहाउन थाले। माथिबाट आउने मान्छेले के देख्यो भनेदेखि दुईजना मान्छे आएका थिए, त्यहाँ बालुवा उठाएर एउटा सिन्को गाडेको र नुहाउनु गएपछि यसै गर्नुपर्छ अरे यहाँ भनेर अर्का दुईजनाले पनि त्यसै गरे छन्, गरेर नुहाउन गए। ओहो तिनजना नुहाउन लागेछन्, तिनजना थुप्रा भनेपछि अरू चारजना पाँचजना छजना सातजना आठजना जतिजना मान्छे आउँछन् त्यो बालुवा उठाउने, सिन्को गाड्ने गरेर नुहाउने।
त्यति गरेर जाँदैछ। अब त्यति गरेर नुहाउन थाले, सबैजना नुहाउन लागिसकेपछि पहिला नुहाउनु गएको जोगीले त नुहाइसक्यो नि त, उसले त नुहाएर फर्केर आउँदाखेरि त बगरभरि सिन्कै सिन्का। अनि जोगीले के भन्नु भन्दै गतानुगतिको लोको न लोकम पारदर्श भनेको अब सबैजना लोककै पछि के भन्दा अर्काले जे जे गरेर लहै लहैमा पछि लाग्दो रहेछन्, किन गरो कसरी गरो भन्ने कुरो बुझ्दो रहेछ कोही पनि। यिनले यस्तो देखासेखी धर्म गरे हुनाले मेरो तामाको भाँडो हरायो भनेर जोगी रुँदो रहेछ आफ्नो है, जोगी रोयो नि त हो। ठिक त्यसै गरी त्यहाँ पनि कुरो बुझेनन् उसले चाहिँ मागेर अरूले पहिला आउँदै मसँग खानेकुरो केही छैन, छैन दिनु न के भन्दा इ मेरो मसँग त यही बेलपत्र छ ल भनेर पहिलो मान्छेले दिएको रिसाले दिएको उसले, त्यही रिसाले उसले फालिदियो कि अरू पछि लागेकाले ए यसलाई पो चढाउनु दिनुपर्ने रहेछ, यो पो रहेछ पुजारी भनेर त्यसैको आधार राख्दाखेरि त्यसले जति आउँथ्यो त्यति फालिदिने गर्दा गर्दा गर्दै शिवरात्रिको दिन थियो। शिवरात्रिका दिनमा त्यति गरेका कारणले गर्दा त्यो शिव चतुर्दशीका दिनमा यति कर्म गरेका कारणले गरिकन रातभरि शिवजीको पूजा गरिछ। कसैले खान नदिया हुनाले बिचरा उपवास भनेको व्रत पनि त्यसको बसिछ। भोलिपल्ट बिहान उठ्न नसकेर तागत नभएर डङ्ग्रङ्ग लडिछ। लड्ने बित्तिकै भुतुक्क मरिछ। मर्ने बित्तिकै भगवान् सदाशिवका गणहरू सम्पूर्ण आएर तिनका लागि कैलाश धामतिर लैजानुपर्छ, कैलाश दरबारमा लैजानुपर्छ भनेर सबैले अब बाजा बजाउँदै बजाउँदै जाउँ जाउँ कैलाशमा भनेर कैलाश पर्वततिर लैजान लागे। जाउँ जाउँ कैलाश, जाउँ जाउँ कैलाश, नाच्दै गाउँदै बजाउँदै जाउँ जाउँ कैलाश, जाउँ जाउँ कैलाश, जाउँ जाउँ कैलाश, नाच्दै गाउँदै बजाउँदै जाउँ जाउँ कैलाश, जाउँ जाउँ कैलाश, जाउँ जाउँ कैलाश, नाच्दै गाउँदै बजाउँदै जाउँ जाउँ कैलाश, जाउँ जाउँ कैलाश, हरि हरि जाउँ जाउँ कैलाश, नाच्दै गाउँदै बजाउँदै जाउँ जाउँ कैलाश, हरि हरि नाच्दै गाउँदै बजाउँदै जाउँ जाउँ कैलाश। लौ न ढोका खोल, लौ न ढोका खोल, भक्त आए मन्दिरमा, लौ न ढोका खोल। शिव शङ्कर भोला, शिव शङ्कर भोला, भक्त आए मन्दिरमा, लौ न ढोका खोला। शिव शङ्कर भोला, शिव शङ्कर भोला, भक्त आए मन्दिरमा, लौ न ढोका खोला। अरे भक्त आए मन्दिरमा, लौ न ढोका खोला। शिव शङ्कर, शिव शङ्कर, हामीलाई पनि कैलाशमा लैजाऊ सरर। शिव शङ्कर, शिव शङ्कर, हामीलाई पनि कैलाशमा लैजाऊ सरर। शिव शङ्कर, शिव शङ्कर, हामीलाई पनि कैलाशमा लैजाऊ सरर। बजाउँदै डमरू, बजाउँदै डमरू, नाच नाच शिव देव बजाई डमरू, बजाई डमरू, बजाई डमरू, नाच नाच सदा शिव भाँच कम्मरू, बजाई डमरू, बजाई डमरू, नाच नाच सदा शिव भाँच डमरू, हरि हरि नाच नाच सदा शिव भाँची डमरू, हरि हरि नाच नाच सदा शिव भाँची डमरू। हरि भक्तवत्सल भगवान की। अब यस्ता प्रकारले तिनीको सारा चरित्रहरू सुनाइदिनु।